Hello guys, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। हामीले अघि नै भिडियो सुरु गरेको थियौँ यहाँ, म त्यसको लागि फर्स्ट टाइम चाहिँ बल्ल हामीले खिचिरहेको छौँ कि भिडियो चाहिँ। आज हामीले के देख्नु छ गैँडा एकदम नजिकबाट, जस आधा एक मिटरको नजिकबाट, आधा एक मिटरको नजिकबाट गैँडा देख्न पाइयो।
गैडा।
आहा, त्यहाँदेखि यहाँ टुरिस्टको जमघट चट्ट लाएर यो मौसममा यहाँ बसेर चिसो बियर खाँदा चाहिँ आनन्द आउने ठाउँ हो यो चाहिँ। आज चाहिँ विदेशी टुरिस्टहरू धेरै छ यहाँ।
टुरिस्टहरू त लास्टै रहेछन् आज।
चिलगन्डामा यो ऊ पानीमा गयो, तिमी गयो देख्यौ त्यहाँ पानीमा, उहाँ पानीमा गएछ त्यहाँ त्यो घरियाल।
ए अँ अलिकति निकालेर
ल आज एकदम रमाइलो भयो हामीलाई पनि, नजिकबाट गएर देख्न पाइयो, इन्जोय भयो चाहिँ। बाबु तिमीलाई कस्तो लाग्यो?
खतरा
ल ल कस्तो भ्यू हेर।
खतरा।
यसलाई
हामी ठिक्क टाइममा आइपुगेछ है। खतरा देखियो। हेर्न त कसरी बसेको त्यो कोही।
गई ऊ चित्री हिरणहरू हेर देख्यौ भयो
ए अँ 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 अँ
यहाँ छन् चित्रीहरू, यो चित्रीहरू छ यहाँ चाहिँ
क्यामेरामा देखिएन खासै है।
क्यामेरामा देखिनु त त्यहाँ चाहिँ चित्रीहरू है आनन्द ए टन्नै छ, टन्नै देखियो त्यहाँ चाहिँ।
अस्ति पनि देखेको थियो त हामी 20,000 तालबाट आउँदाखेरि।
20,000 तलमा देख्यो त्यहाँ हामीले बाघ पनि देख्थ्यो यार, एकदम ठुलो बाघ थियो त्यो। हिरण अगाडि त डबल ट्रिपल चौडो थियो होला, त्यति ठुलो हुन्छ बाघको साइज चाहिँ। हामी चाहिँ आज भिडियो सिडियो बनाएर सही टाइममा आयो आज भने जस्तो टाइममा यस्तो दामी लोकेसन छ, यस्तो राम्रो ठाउँ छ। यस ओहो हो यो हाम्रो सौरा, निकै सुन्दर सौरा।
सनसेट मजा आएको।
आज हाम्रो लोकल भन्दा पनि हाम्रो यहाँ बाहिरी टुरिस्टहरू बढिरहेछन्।
अझ टुरिस्टहरूको मात्रा धेरै रहेछ।
बिचरा यसलाई पखाला लाएर चाहिँ कुकुरले, सब विदेशी छन् यहाँ। ल
कति धेरै।
म यस्तो थाहा कपडा लगाएको छु है, होइन माथि त्यसो भएन कि राम्रो राम्रो मान्छेहरू आउँदाखेरि म चाहिँ नराम्रो भएर आएँ। ओके ल तिमीले भन्यो त्यो माछाहरू खान गयो त्यो।
अँ
ल जाउँ हामी फेरि त्यसो बस्ने हेर्ने।
जाने।
ल हामी लाग्छौँ। ल यहाँ ढुङ्गामा गरेको कारिगरहरू, यो ढुङ्गामा बनाएको
फोन त ओरिजिनल।
घरियाल बकुला, हाम्रो माझी दाईको बोर्ड। हो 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 यो चाहिँ के हो चाहिँ, यो कुन चाहिँ चराको यो? ए यो हाँस जस्तो हुन्छ, तर हाँस त होइन, तर हाँस जस्तो देखिन्छ। यो एकदम धेरै आउँछ जाडो महिनामा। र यहाँ हाम्रो सायद शहीदहरू हुनुहुन्छ यहाँ, यो शहीदहरू देखायो। अहिले पहिला चाहिँ पुरा घेर अलिक घेरे कि यो सायद यो धेरै बिगार्दियो भएर मान्छेहरूले। माछा बाघ टन्नै देख्नु पाइन्छ। गर्मी भयो एकदम गर्मी। गाइस हामी यहाँभित्र छिर्नु पऱ्यो बाध्यताले, गयो भने त कत्रोवटा गयो। वा कस्तो आयो, डर आयो गेटभित्र छिर्नु पऱ्यो। हो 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 डागेर ल आज गैँडा देख्न पाइयो हामी। आज भ्लग त होइन सर्ट। हजुर
अन्त कसैको दम छ?
हो त नि। ल यो पालेको रहेछ, यहीँको वरिपरि लोकल रहेछ है। भयो भने क्या डर लाग्यो कि डाँगे रहेछ यो। म कस्तो लाग्यो गएर देखेर? गाइस भ्लग त होइन, आज गैँडा देखि एकदम नजिकबाट, हाम्रो नजिकबाट गैँडा हिँडिरहेको छ यहाँ अगाडि। तिमीलाई कस्तो लाग्यो? एकछिन ए बाइकको चाबी झिल्याउ त। आम्मामा, क्या डर लाग्यो कि त। तर यहीँको लोकल भनौँ त मान्छेले स्याहार गरेर गएर रहेछ, त्यस कारणले खासै हाम्रो डर त भएन। तर गएर चाहिँ आज नजिकबाट हद्दै भए 3-4 मिटर हामी फरकबाट देख्न पाइयो। जस म गएर पछि पछि गइरहेको छु, किनकि यो लोकल गैँडा रहेछ, यसलाई खासै डर त छैन। तर आज मैले यो बुट लगाएको छु, ड्याडीको बुट लगाएर आएको भएको कारणले चाहिँ दौडिन सक्दिनँ कि भन्ने डर लागिरहेको छ। नत्र त म यो तपाईँलाई अलिक नजिकबाट देखाउँथेँ। अलिक बुढो रहेछ कि बिचरा, क्या डेन्जर छाला त, आमा छाला त कस्तो डेन्जर हुँदो रहेछ, एकदम डेन्जर। तपाईँलाई हल्का जुम गरेर देखाउँछु है। ओहो हो, यो त यो हद्दै मभन्दा 20 मिटर पनि छैन सायद अगाडि, 10-15 मिटर अगाडि, 10-15 मिटर अगाडि छ होला यो। कसो दौड दौड दौड। वाउ, आज यो सर्ट सरी सानो भ्लग टाइपको भिडियो चाहिँ भयो आज, उसलाई गरेर देख्न पाइयो। ऊ फर्कियो टर्निङको लास्ट हो कि यो यहीँको लोकल गएर चाहिँ। ए
पालेकै होला सायद। जङ्गलको भएदेखि यहाँ कहाँ मान्छेहरूले
जङ्गल भयो त मान्छे भाग हुन्थ्यो अरे।
खासै त्यस्तो केही पनि गर्दैन।
ओहो, यो चाहिँ यता चाहिँ खास किन आएको, चर्न आएको?
यो त जङ्गलतिर पस्दैन, खालि गाउँतिर बस्ने हो यो।
ए मान्छे यसलाई मान्छेको बानी बसेको रहेछ।
मान्छेको बानी बस्छ।
ल यो गएर चाहिँ मान्छेको बानी बसेको रहेछ। हामी एकछिन हेरेर औ गएर देखियो, डर लाग्यो एकछिन है। यी हतपत त खोर त छिरिहालेँ गोठभित्र, म चाहिँ पातलो म चाहिँ फेरि आया एकछिन यसो हेरौँ न यसलाई हेरेर।
गर्न चाहिँ केही नगर्ने।
पालेको गैँडा भएर न त यो जङ्गलको गैँडा भयो, तिम्रो हालत के हुन्थ्यो भन्ने कुरो मलाई थाहा छ, मैले देखेको छु त। हामी नारायणीको मज्जो भन्ने ठाउँमा चाहिँ फुपूको घर थियो उता बाहिरतिर, त्यहाँ चाहिँ गैँडा देख्दाखेरि हामीले लखाट्ने कि डेन्जर। तिमीले देख्नु पाएको त दुनियाँ गाडी चढेर जङ्गलभित्र देख्न पाउँदैन, हामी यहीँ बसेर देख्न पायौँ। एकदम सुन्दर छ यो चिज
सनसेट हुने बेला।
है, दामी संसार भ्यू पनि दामी देखियो है। वा यो पो ठाउँ त हो। या
मजा आयो गएर हेर्नु।
ल आजलाई चाहिँ सानो पनि कन्ट्री मिल्यो हामीलाई होइन।
अस्ति बाघ आज गैँडा।
आज अस्ति बाघ चाहिँ हामीले चाहिँ खोरमा देखेँ, बाघ छुट्टी देख्यौँ, बाहिर बाहिर यसो देखेँ, छलङ देखेको थिएँ। ए म त्यति लिएर मस्त पिसाब पिसाब चाहिँ उल्टो फेर्दो चाहिँ हौ।
अन्त
त्यसको कुरी यतातिर होइन यतातिर फर्क्दा हुँदो रहेछ क्या। ओहो कति लामो हानेको आमा, एकछिन 10-15 लिटर मुत्छ क्या हो है।
अन्त नि कत्रो फेरि भ्याइयो भ्याइयो भन्न पाएन।
होइन यसले मुत्दो रहेछ 10 लिटर होइन। ल अब 1.5-2 लिटर चाहिँ मुत्दो रहेछ है। ल आज सनसेट हामी हेर्ने निस्केको हामी। ल कुशल तिमीलाई कस्तो लाग्यो भन त बाबु?
डेन्जर खतरा लाग्यो खतरा।
एकछिन भाग्दा कस्तो लाग्यो? हाम्रो थाहा थिएन कि यो यहीँको लोकल यो बस्तीमा बस्ने गरेर चाहिँ हामीलाई थाहा थिएन। यो चाहिँ जङ्गलभित्र नछिर्ने हात्ती रहेछ, यो गैँडा रहेछ।
त्यो धेरै वर्षपछि गैँडा देखेँ मैले चाहिँ, मतलब यति नजिकबाट देखेँ त यो टिकटक जङ्गलमा कति देखेँ कति देखेँ हुन्छ। बर्खा टाइममा के अरे बाटोको छेउछेउमा चरिरहेको हुन्छ। तर आज चाहिँ यसरी देख्दाखेरि अलिक डर लाग्यो। हामी म त हम्फाले हाल्ने बाइक रोकेर हामी ऊ त्यो घरमा चाहिँ खोरमा त्यो घरको भैँसी गोठमा हामी छिर्यौँ डर लागेर होइन। ल अब जाउँ सौरा संसार हेरौँ अनि घरतिर फर्क्यौँ है।
म भोलि पैसा दिन्छु, तिमी ल्याइदेऊ।